प्रजायते। असिग्नी नाम पत्नीत्वे प्रजेश प्रतिगृह्यताम्। राजा परीक्षितलाई शुकदेव स्वामीजीले सुनाउँदै हुनुहुन्छ षष्ठ स्कन्ध पाँचौं अध्यायमा गएर भगवान साम्ब सदा शिवजी भूत भावन भोलेनाथलाई निन्दा गर्यो, गाली गर्यो दक्षले। विचार गर्छ, अब म यो शरीर लिएर के गर्नु, जुन शरीरद्वारा मैले साम्ब सदा शिवजीलाई गाली गरेँ। दोस्रो जन्म भएको छ, असिग्निका साथमा विवाह भयो, 10,000 सन्तानहरू जन्मायो। अब हेर्नुहोस्, 10,000 सन्तानहरू छन्, तर उस्तै गुण छ, उस्तै स्वभाव छ। हर्यश्व आदि नाम गरेको 10,000 छोराहरू जन्मायो। दक्षले भन्छ, हे बाबु हो, तिमीहरू जाऊ गएर ध्यान गर, तपस्या गर। है, हामीले ध्यान सिक्यौँ नि फेरि। हेर्नुहोस्, योग्य हुनुपर्छ। त्यो योग्यताको लागि, सबै थोक योग्य हुनुका लागि भौतिक रूपमा तपाईँ योग्य हुनुहुन्छ भनेर मात्र पनि पुग्दैन, शारीरिक रूपमा, तपाईँको मानसिक रूपमा योग्य हुनुको लागि ध्यान मात्रै हो। यहाँ यही प्रसङ्ग आउँदैछ, त्यही भएर मैले पहिले ध्यान गराएर अनि हजुरलाई सुनाउन लागेको। त भन्दै हुनुहुन्छ, ध्यान गर्नका लागि भनेर दक्षले 10,000 हर्यश्व आदि नाम गरेका छोराहरूलाई वनमा पठायो। अब हेर्नुहोस्, 100 200 जना हुँदाखेरि त कस्तो भिड हुन्छ। 10,000 छोराहरू लस्कर लागेर जाँदैछन् वनमा। नारद ऋषिले देख्नुभयो, विचार गर्नुहुन्छ, यी सबैजना त जाँदैछन्, तर गएर के माग्छन् भगवान्लाई? विवाह गरौँ, गृहस्थी बनौँ भनेर माग्छन्। यिनीहरूलाई सम्झाउनु पर्यो कमसेकम भनेर जानुभयो। जाँदै थिए बाटामा, गएर सम्झाउन लाग्नुभयो, हे बाबु हो, तिमीहरू कहाँ जाँदैछौ? तिनीहरूले भन्छन्, हामी त ध्यान गर्न जाँदैछौँ, भगवान्लाई पाउन जाँदैछौँ, किनभने हाम्रा पिताको आज्ञा छ गृहस्थ धर्मलाई पालन गर्नु भन्नुभएको छ, गृहस्थी बन्नु भन्नुभएको छ, त्यो भएर हामी ध्यान गर्नु भनेर जाँदैछौँ। नारद ऋषिले भन्नुहुन्छ, पहिला मैले भनेको प्रश्नको एन्सर देऊ अनि जाऊ, म सोध्छु तिमीहरूलाई। आज सोध्दै हुनुहुन्छ, हेर्नुहोस् के के सोध्नुहुन्छ। हेर, दुईतिर बग्ने नदी भनेको कुन हो? हामीले एकतिर मात्रै बगेको देखेका छौँ नदी, तर दुईतिरै बग्छ नदी, त्यो नदीको नाम के हो? फेरि सोध्नुहुन्छ, अनेक प्रकारको भाषा बोल्ने चराको नाम के हो? त एउटाले अर्कालाई हेर्छन्, अर्काले अर्कालाई हेर्छन्, के हो के हो, अब थाहा भयो भन्नु, कसैलाई थाहा छ भने हात उठाउनु होला, भन्नुहोस् त के हो?
दुईतिर बग्ने चरो वन हो, नदी पनि स्वतन्त्र वनै हो।
सच्चिदानन्द भगवानको। एकचोटि जोरदार ताली बजाउनुहोस् त, बुवाले सही मिलाउनु भएको छ। त फेरि भन्दै हुनुहुन्छ, अर्को प्रश्न गर्नुभयो, जहाँ गएपछि फर्केर आउनु पर्दैन, त्यो के हो? त्यस्तो गुफाको नाम भन्नुहोस्। त एउटाले अर्कालाई हेर्छन्, तर भन्ने कसले? नारद ऋषिले विचार गर्नुभयो, ल मेरो शिष्य बन्छौ भने म तिमीहरूलाई भन्छु, नत्र भने त म भन्नेवाला छैन। सबलाई शिष्य बनाउनु भयो। हेर्नुहोस्, त्यहाँ जति थिए सबलाई आफ्नो चेला बनाउनु भयो र मन्त्र दिँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, दुईतिर बग्ने नदी भनेको के हो? माया हो। हो कि होइन? विचार गर्नुहोस्। आज तपाईँले जसलाई प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ, ऊ बिना तपाईँ बाँच्न नसक्ने हुनुहुन्छ, तर भोलि त्यसैलाई देख्दा रिस उठ्न थाल्छ। किनभने माया भइसकेपछि त त्यो त माया त सधैँ हुनुपर्ने हो, तर त्यस्तो हुँदैन। आज जसलाई माया गर्नुहुन्छ भोलि त्यो देख्दाखेरि रिस उठ्न पनि सक्छ। आज जसलाई सबभन्दा बढी रिस गर्नुहुन्छ, गाली गर्नुहुन्छ, भोलि त्यही नभइकन नहुने पनि हुनसक्छ। किनभने माया कहिले भने एकतिर बहँदैन, माया जहिले भने दुवैतिर बहन्छ। कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। अनेक भाषा बोल्ने सुगा भनेको के हो? शास्त्र हो। शास्त्रले भनेका भाषा हामी बुझ्न सक्दैनौँ। उसले एउटा भनेको छ, हामी अर्कै गर्दैछौँ। शास्त्रको भाषा बुझ्न कठिन छ। त्यो गुफा कुन हो जहाँ गएपछि फर्केर आउनु पर्दैन? त्यो गुफा कुन हो? मोक्ष हो। मोक्ष भनेको भगवानको चरणमा गएपछि संसारमा हामी फेरि जन्मने मर्ने यो संसार चक्रमा परिरहनु पर्दैन। मोक्ष भइयो, भगवानको चरणमा गइयो। त सम्झाउनु भयो सबैलाई, भन्नुहुन्छ हे बाबु हो, त्यो भएर तिमीहरू के गर, गृहस्थी नभन, तिमीहरू ब्रह्मचारी भन। सबलाई ब्रह्मचारी बनाइदिनु भयो। ब्रह्मचर्य धर्मको ऊर्ध्वरेत ब्रह्मचारी बनाइदिनु भयो सबलाई। अब हेर्नुहोस्, छोराहरू सन् गुरुजीहरूले भन्नुहुन्थ्यो, छोराहरू बिग्रेर पुरै खाएर लट्ठो बनेर हिँड्छ भने पनि बरु आमा बाउलाई ठिक हुन्छ, तर सन्यासी बन्यो, जोगी बन्यो भनेपछि बर्बादै भयो।
गाउँभरि फलानाका छोरा त जोगी बन्यो रे भनेर गाली गर्दै हिँड्छन्, त बुझ्दैनन् मान्छेले। तर खाएर हिँड्छ, सधैँ नराम्रो मात्रै गर्छ भने पनि बरु त्यसलाई ठिक छ। यति रिस उठ्न लाग्यो दक्षले, किनभने आफ्ना 10,000 छोराहरू सन्यासी हुँदाखेरि कसलाई रिस उठ्दैन थियो होला। गाली गर्दैछ दक्षले नारद ऋषिलाई। फेरि विचार गर्छ यसरी भएन, सबला स्वान सहस्रशः, सबलाश्व आदि नाम गरेको फेरि हजारवटा छोराहरू जन्मायो। कति थियो अब उसको शक्ति थियो हेर्नुहोस्, हजारैवटा छोराहरूलाई भन्यो फेरि, किनभने घरमा गृहस्थी हुनका लागि विवाह गर्नुपर्छ, विवाह गर्नका लागि योग्य हुनुपर्छ, योग्य हुनका लागि त साधना नगरिकन त त्यो योग्य हुँदैन, किनभने साधना नगरिकन योग्य नभइकन जन्मेका सन्तान त्यस्तै हुन्छन्। त्यही भएर योग्य हुनुपर्छ। अब त्यसो भए के गर्ने त? योग्य हुनुको लागि पनि त त्यो योग्य सन्तानको लागि पनि त साधना गर्नु पर्यो। साधना गर्न त घरमा बसेर भएन, फेरि पठाउनु भयो वन जाओ, साधना गर, ध्यान गर, योग गरेर आओ भनेर सबै हजार छोराहरूलाई पठाउनुहुन्छ। फेरि जाँदैछन्, फेरि नारद ऋषि आउनुहुन्छ, फेरि त्यसै गरी सबलाई आफ्नो चेला बनाइदिनुहुन्छ सच्चिदानन्द भगवानको। यति रिस उठेको छ दक्ष प्रजापतिलाई। अहो असाधु साधूनां साधुलिङ्गेन नस्त्वयाम् असाध्व कार्यभर्काणां भिक्षो मार्ग प्रदर्शितः। गाली गर्छ दक्षले, आफू त सन्त छौ, मेरा छोरा जति पनि सबलाई सन्त बनायो मूर्ख, गाली गर्दैछ दक्षले। अब हेर्नुहोस् नारद ऋषि त्यहीँ आइपुग्नु भएछ। अब जसलाई गाली गर्ने जोसँग रिस उठेको छ त्यही अगाडि आयो भने झन् कति धेरै रिस उठ्छ, झन् रिस उठेको छ। नारद ऋषि अगाडि आउनुहुन्छ, मक्ख पर्नु भएको छ, गाली गरेको छ। तर हेर्नुहोस् है, गाली गरिरहेको छ उसले, अगाडि बसेर हाँसिदिरहनु भएको छ, हाँसिरहनु भएको छ। दक्षको रिसको सीमा भएन, श्राप दिन्छ। तस्मान् लोकेषु ते मूढ न भवेत् भ्रमत पदम। अरे मूर्ख, ऋषिलाई गाली गर्दैछ, नारद ऋषिलाई दक्षले श्राप दिन्छ। एउटा गाई दुन जति समय लाग्छ त्योभन्दा बढी एक ठाउँमा बस्न नसक्नु। नारद ऋषिले विचार गर्नुभयो, मेरो लागि त झन् राम्रो कुरा हो, सन्त हो, धेरै ठाउँमा जान पाइन्छ, धेरै ठाउँमा सत्सङ्ग सुन्न पाइन्छ, यही विचार गर्नुभयो र त्यहाँबाट हिँड्नुभयो भागवत भगवानको। तत प्राचेतसोशिक्या मनुनीत स्वयं भुवान् षष्ठीं सञ्जनयामास दुहित्री पितृवत्सलाः। अब समय बित्दै गयो। दक्षले विचार गर्छ छोरा पाएँ भनेदेखि त फेरि आउँछन् नारद ऋषि, आएर ब्रह्मचारी बनाइदिन्छन्। छोरा पाएर भएन, अब चाहिँ म छोरी पाउँछु, किनभने छोरीसँग त नजिक आउँदैनन्, छोरी भएको ठाउँमा आउँदैनन्, सबभन्दा उपाय राम्रो उपाय यही हो भन्ने विचार गरे। षष्ठीं सञ्जनयामास, 60वटी छोरीहरू जन्माए। दश धर्मायका इन्दु, सबै पितृवत्सलाह, सबै पिताजीलाई बहुत माया गर्ने थिए। ती छोरीहरूलाई राम्रो संस्कार दिए। 10वटा धर्मले विवाह गर्नुभयो, 13वटा कश्यप ऋषिले विवाह गर्नुभयो, 27वटा चन्द्रमाले विवाह गर्नुभयो। अश्विनी, भरणी, कृत्तिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिष्य, अश्लेषा, मघा आदि नाम गरेको छोरीहरू चन्द्रमाले विवाह गरेर लानुभयो। यसरी समय बित्दै गयो। यहीँबाट अब संसारको सृष्टि भएको छ। यो संसार हामी अहिले यसरी मानव बनेका छौँ, यसरी बसेर सुन्दैछौँ, हाँस्दैछौँ। कोही कोही कुन ऋषिका सन्तान छौँ, कोही कुन ऋषिका सन्तान छौँ। हामी यहाँ आइपुग्नुको यहाँ इतिहास सुनाउँदै हुनुहुन्छ। ताज कश्यप ऋषिसँग विवाह हुनुभएको थियो, धेरै पत्नीहरू हुनुहुन्थ्यो, जसमध्ये कद्रुबाट सर्प जातिको जन्म भयो। हामीले सर्पहरू देख्छौँ, ती सबै सर्पहरूको जन्म भयो। पताङ्गबाट पक्षीहरूको जन्म भयो, धनुबाट दानवको जन्म भयो, दितिबाट देवता, अदितिबाट राक्षस, यसरी जन्मदै जन्मदै गए। दितिबाट राक्षसको जन्म भएको छ। तर राक्षस कुलमा जन्मेर पनि, राक्षसको पुत्र भएर पनि विश्वरूपले चाहिँ एकचोटि स्वर्गको गुरु बन्नुभएको छ। राजा परीक्षितले सोध्नुहुन्छ, हे गुरुदेव, त्यसो भए किन राक्षसलाई पनि गुरु बनाउनु भयो? राक्षसको छोरो भएर पनि गुरु बन्ने त्यो सौभाग्य किन पाउनुभयो? प्रश्न गर्नुहुन्छ। षष्ठ स्कन्ध सातौं अध्यायमा आएर वर्णन गर्दै हुनुहुन्छ। एक समयमा के भयो भने इन्द्र महाराज सारा अप्सराहरूलाई साथमा लिएर नाच्ने गाउने काम हुँदै थियो स्वर्गमा। बृहस्पति गुरु आइपुग्नु भएछ। गुरु आउनु भएको नाच्दै थियो, उसलाई के मतलब? गुरु आउनुभयो तर सम्मान गरेन। बृहस्पतिले विचार गर्नुहुन्छ गुरुको पनि यसलाई कुनै सम्मान छैन, गुरु आउनुभएको पनि मतलब छैन, स्त्री लम्पट भएको छ, नाचिरहेको छ, गाइरहेको छ। विचार गर्नुभयो, त्यहाँबाट अन्तर्ध्यान भइदिनु भयो। अब गाना नाच्ने सबै काम सकियो, गुरु खोज्न लाग्यो। गुरु त हुनुहुन्न, कहीँ पनि हुनुहुन्न, कहाँ के गर्ने? गुरु नभएपछि त राक्षसहरूले आक्रमण गर्छन्, स्वर्ग त सबै जितिहाल्छन्। गयो ब्रह्माजीको शरणमा इन्द्र, गएर भन्छन् ब्रह्माजीलाई, गएर भन्छन् इन्द्रले, गुरुजी त भाग्नुभयो, गुरुजी त हुनुहुन्न, सबै थोक थाहा पाउनुभयो। भन्नुहुन्छ एउटै उपाय छ, अब गुरु चाहिएको छ भने अहिले जानु, राक्षस वंशमा उत्पन्न हुनुहुन्छ, तर पनि त्वष्टा ऋषिका पुत्र हुनुहुन्छ दुई भाइ, एउटाको नाम हो सन्निवेश, एउटाको नाम हो विश्वरूप। जेठो पुत्र हुनुहुन्छ विश्वरूप, अत्यन्तै विद्वान हुनुहुन्छ, सब थोक जान्नुहुन्छ, सबै कुरामा निपुण हुनुहुन्छ। गुरुलाई लिएर आउनु, गुरु बनाउनु, अरू उपाय छैन। बृहस्पति अब आउनुहुन्न, रिसाएर जानुभएको छ, सम्झाएर पठाउनुहुन्छ। त जान्छन् सारा देवगणहरू जानुहुन्छ, गएर भन्नुहुन्छ गुरुलाई, हे गुरुदेव हजुर गुरु बन्नु पर्यो हाम्रो। अब यहाँ हेर्नुहोस्, गुरुको पीडालाई यहाँ पोख्नु भएको छ विश्वरूपले। गुरुको कति पीडा हुन्छ, गुरु बन्न कति गाह्रो छ। हजुरहरूले पनि विचार गर्नुहोला कहिलेकाहीँ, हजुरहरूले पनि भन्नुभयो होला, त्यस्तो नभन्नु होला गुरुहरूलाई है। यहाँ भन्दै हुनुहुन्छ, कथम विगर्ह्यं नु करोम्यधीश्वराः पौरोधसं मृष्यति न दुर्मति। जसको मति भ्रष्ट भएको छ उसले मात्रै पौरोहित्य कर्मलाई गर्नुपर्छ। किनभने अब हेर्नुहोस्, अलि छिटो गऱ्यो भनेदेखि गुरुको दुई चार ठाउँमा भ्याउनु रहेछ, आज त एकैछिनमा गरेर भ्याएर हिँड्नुभयो भन्नुहुन्छ, गाली गर्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न? त फेरि अलि गुरुले अलि ढिलो गर्न थाल्नुभयो भने आज त गुरुको केही काम पनि रहेनछ, हामीलाई हतार भएको छ, गुरु बुझ्ने होइन, मन्त्र पनि पढ्न जान्नु हुँदो रहेछ भन्नुहुन्छ, उल्टै गाली गर्नुहुन्छ। छिटो गरे पनि गाली गर्नुहुन्छ, ढिलो गरे पनि गाली गर्नुहुन्छ, केही गरे पनि पौरोहित्यम। त्यही भएर भनिएको छ पौरोहित्य कर्म जति निन्दनीय कर्म संसारमा केही पनि छैन। नभने पनि गुरुले भन्दै भन्नु भन्नु भन्नुहुन्छ, भन्यो भने पनि गुरुलाई त चाहिएको रहेछ, मागे मागै गर्नुहुन्छ भन्नुहुन्छ। नभने पनि गाह्रो छ, भने पनि गाह्रो छ, छिटो गरे पनि गाह्रो छ, ढिलो गरे पनि गाह्रो छ, केही गरे पनि सुख छैन। अब गर्दा गर्दै मिस्टेक भयो, गल्ती भयो भनेदेखि त्यसको दोष पनि आफैले लिनुपर्छ, त्यो पनि उल्टै गाह्रो छ। अर्काको दोष पनि लिनु छ, गर्नु पनि छ र जस पनि छैन। त्यही भएर भन्दै हुनुहुन्छ म त तिमीहरूको गुरु भन्दिनँ, जाऊ अरू नै खोज। पौरोध संहृष्यति न दुर्मति, मलाई त्यस्तो इच्छा छैन। तर सम्झाउँछन् गुरुहरू, भन्छन् देवताहरूले, हाम्रो त राज्यमा त्यस्तो हुँदैन गुरुदेव, हजुर त जसरी पनि गुरु बन्नु पर्यो, हजुरले आएर हाम्रो कर्मकाण्ड कर्म सबै गराउनु पर्यो। आज फकाउँछन्, लिएर जान्छन्। जाने बित्तिकै नारायण कवच प्रदान गर्नुहुन्छ। हरिर्विदध्यान मम सर्वरक्षां न्यस्ताङ्घ्रि पद्म पतकिन्द्र पृष्ठिन् दरारी चरमासिक देशु चाप पाशान्ददानुष्ट गुणुष्ट बाहो जलेषु मां रक्षतु मत्स्यमूर्ति। रक्षा गर्नेवाला त्यस्तो नारायण कवचको उपदेश दिनुहुन्छ। अब समय बित्दै जान्छ, यज्ञ गर्न बस्नुहुन्छ। स्वाहा स्वधाकार मन्त्र उच्चारण गरेर यज्ञ गर्दै हुनुहुन्छ। तर विचार गर्नुहुन्छ आफ्नो दाजुभाइको माया सबैलाई लाग्छ, लाग्छ कि लाग्दैन? हेर्नुहोस्, राक्षस कुलको उत्पन्न हुनुहुन्छ, राक्षसको कुलमा जन्मनु भएको छ। विचार गर्नुहुन्छ मैले त स्वाहा स्वाहा गरेर यी देवताहरूलाई त हृष्टपुष्ट बनाएको छु, तर मेरो दाजुभाइ जति सबैजना के छन्, दुब्ला छन्। विचार गर्नुहुन्छ, अब ठुलो स्वरले हवन गर्नुहुँदो रहेछ। हेर्नुहोस्, देवतालाई चाहिँ ठुलो ठुलो स्वरले हवन गरेर दिनुहुन्छ। ओम बलय स्वाहा भनेर बलि आदि नाम गरेका राक्षसहरूलाई पनि दिन थाल्नुभयो। दिन प्रतिदिन इन्द्रादि देवताहरू कमजोर हुँदै गए। एक दिन इन्द्रलाई शङ्का भयो, कतै गुरुले केही गर्नुभएको छ कि नभन्दै थाहा भयो। यज्ञ गर्दै हुनुहुन्थ्यो, तीनटा शिर थियो विश्वरूपको, तिनवटा शिरलाई काटिदिनु भयो, ब्रह्महत्याको दोष लाग्यो। ब्रह्माजीको शरणमा जानुभयो, फेरि मैले त एउटा ब्राह्मणलाई मारेर आएँ भन्दै रुँदै रुँदै ब्रह्माजीले भन्नुहुन्छ, अरे मूर्ख, त जहिले पनि अब नराम्रो काम गर्छस्, नराम्रो मात्रै काम गर्छस् अनि मेरो शरणमा आउँछस्। अब एउटै उपाय छ, के गर्नु भने अब एउटै उपाय छ, भूम्यम्बु द्रुमयो सिद्भ्य चतुर्धा व्यजनद हरि। एउटै उपाय छ, के गर, चार भागमा विभाजन गरेर यो ब्रह्महत्यालाई बाँडिदेऊ। चार भागमा विभाजन गर्नुहुन्छ र त्यही ब्रह्महत्याको दोषलाई स्वीकार गर्नुहुन्छ चारजनाले। भूमि भनेको पहिलो पृथ्वीले स्वीकार गर्नुहुन्छ। हामीले खाल्टो खन्यौँ भनेदेखि 2-4 वर्षपछि, 200-400 वर्षपछि त्यो खाल्टो बिस्तारै पुरिँदै जान्छ, आफै पुरिँदै जान्छ। अर्को वृक्षले स्वीकार गर्नुहुन्छ, हामीले हाँगा काटे भने त्यो पलाएर आउँछ। अर्को जलले स्वीकार गर्नुहुन्छ, पानीले स्वीकार गर्नुहुन्छ फोकाका रूपमा, फिजका रूपमा। अर्को माताजीहरूले स्वीकार गर्नुहुन्छ, मासी मासी प्रदिश्यते रजोरूपेण तासमहो। त्यही भएर मासिक धर्मका रूपमा त्यो इन्द्रले दिएको ब्रह्महत्याको दोषलाई स्वीकार गर्नुभएका कारणले गर्दाखेरि ऋतु धर्मलाई स्वीकार गर्नुभयो। त्यही भएर हरेक महिना मासिक धर्म हुन्छ। अब हेर्नुहोस्, हाम्रा ऋषि महर्षिहरूले यस्तो आइडिया, यस्तो दिमाग लगाउनु भएको छ। किनभने माताजीहरूलाई पहिला पहिला त अहिले विचार गर्नुहोस्, अहिले पो यस्तो आयो, पहिला पहिला कस्तो थियो, कति काम गर्नु पर्थ्यो, कति भ्याउनु पर्थ्यो, कस्तो। हेर्नुहोस्, यो सामान्य छैन। विचार गर्नुहोस्, माताजीहरूलाई यो अपमान गरेको, नछुने भयो रे, छुन हुँदैन रे, यो गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, यो केही पनि होइन। यो विचार गर्नुहोस्, के बुझ्नुहोस् भने माताजीहरूलाई कमसेकम सुख होस्, 4 दिनसम्म भने पनि खाना पकाउन मिल्दैन, पानी छुन हुँदैन, काहीँ केही गर्ने छुन हुँदैन भनेपछि लगाउँदैनन्, कमसेकम सुख हुन्छ, 4 दिनसम्म त सुख पाउनुभयो माताजीहरूले। त्यो भनेर हेर्नुहोस्, यहाँ वर्णन गर्दै हुनुहुन्छ 4 दिनसम्म चाहिँ त्यही भएर बार्नै पर्छ। अब सामान्य यो विचार गर्नुहोस्, अब यो सबै कुरो छोडिदिनुहोस्, तपाईँ विश्वासै नगर्नुहोस्, यो धर्म केही होइन, यो पनि बार्न पर्दैन, सब छोडिदिनुहोस्। सामान्य एउटा के विचार गर्नुहोस्, एउटा फल फलेको छ, लटरम्म फल फलेको छ, त्यो फलमा गएर मिन्स भएको दोस्रो दिनमा गएर छोइदिनुहोस्, त्यो अर्को वर्षदेखि त्यो फल सबै बिग्रिनु भने आएर भन्नुहोला गुरुलाई, सच्चिदानन्द भगवानको हो। भनेपछि तपाईँमा कति शक्ति हुन्छ, कस्तो नकारात्मक ऊर्जा हुन्छ तपाईँमा त्यो 4 दिन। अब विचार गर्नुहोस्, आफै मनन गर्नुहोस्। सामान्य छैन। हाम्रा शास्त्रले, हाम्रा ऋषि महर्षिहरूले यी हरेक चिजलाई हेर्नुहोस् धर्म र पापसँग मात्रै लगेर जोड्नुभयो। त्यतिखेर त किनभने यो यस्तो हो, यो यस्तो हो भनेर अहिले जस्तो थिएन, यो पाप लाग्छ भनेपछि सक्यो, कसैले पनि गर्दैन थिए। त्यही भएर हाम्रा ऋषि महर्षिहरूले हरेक चिजलाई लगेर धर्म र पापसँग लगेर जोड्नु भएको छ। त विचार गर्नुहोस्, त्यो गर्दाखेरि आफैलाई फाइदा हुन्छ। त्यो भएर भन्नुभएको छ चतुर्थे हनि शुद्ध्यति, 4 दिन नभइकन शुद्ध हुँदैन। 4 दिनसम्म चाहिँ बार्ने गर्नु भएको छैन भने पनि बार्नु होला सबैजनाले। यहाँ त पक्कै पनि बार्नुहुन्छ होला, गाउँघरतिर त अझै पनि हराएको छैन, बिस्तारै बिस्तारै त्यो हराउँदैछ। छोड्नुहोस्, कहाँ लगेर राख्नुहोस्, छुट्टै राख्नुहोस् भने होइन, घरमै राख्नुहोस्, तर आफूले पकाएर खुवाउनुहोस्, आफैले सेवा गर्नुहोस्, स्पर्श गर्न नदिनुहोस्। किनभने त्यतिखेर अहिले अब प्रमाणित गर्छ, हेर्नुहोस्, सबैभन्दा बढी शरीरको नकारात्मक ऊर्जाहरू नकारात्मक त्यो रगतका माध्यमले जान्छ अरे। त फेरि 4 दिनसम्म अनिवार्य बार्नुपर्छ। अब हेर्नुहोस्, पितृकर्म गर्नका लागि 7 दिन नभइकन, 7 दिनमा स्नान नगरिकन मिल्दैन। शिवजीको मन्दिर र शिवजीलाई स्पर्श गर्नका लागि 7 दिन नभइकन मिल्दैन। त्यो पनि हजुरहरूले सामान्य कुरा हो, तर यो कुरा हजुरहरूले सबैले जान्नुपर्छ। माताजीहरूले त जान्नु भएको छ, आमाहरूले। तर अब नयाँ पुस्ता हेर्नुहोस्, अब यहाँ त हुनु त रहेनछ। म जहाँ जहाँ कथा गर्न जान्छु सबैभन्दा बढी गुरुजीले महाराजजीले भन्नुहुन्थ्यो, सबैभन्दा बढी कथा सुन्न को हुनुहुन्छ? युवा र युवती जति कथा सुन्न आउनुहुन्छ। किनभने चाहिने पनि त्यही हो, हो कि होइन आमा? विचार गर्नुहोस् त, हजुरलाई त थाहा छ नि, सबै कुरा थाहा छ, बार्नुहुन्छ माताजीहरू सबैले बार्नुहुन्छ। तब अहिले नबार्ने भनेका युवा पुस्ता हुन्। सच्चिदानन्द भगवानको त भन्दै हुनुहुन्छ, एउटा कथाको माध्यमले हामीलाई सुनाउँदै हुनुहुन्छ। किनभने यो कथा त हामीले धेरैचोटि सुनेका छौँ, जताततै गएर जहाँ पनि हामीले कथा सुन्छौँ। कथा सुन्नु मात्रै होइन, हामीले यो कथा सुनेपछि हाम्रो जीवनमा के परिवर्तन गऱ्यौँ, हामीले हाम्रो जीवनमा यो कथाबाट के लाभ लिन सक्यौँ। 7-7 दिनसम्म बसेर यहाँ कथा सुन्नुभयो, तर कथाबाट केही पनि हाम्रो जीवन परिवर्तन भएन, थोरै पनि परिवर्तन भएन भने त्यसको केही पनि काम छैन। कमसेकम थोरै भए पनि परिवर्तन हुनु पर्यो। थोरै भने पनि हाम्रा हेर्नुहोस् संस्कारको कुरा, सबैभन्दा पहिलो त संस्कारको कुरा हो। हामीले हाम्रा छोरा नाति पनाति सबलाई त्यो संस्कार दिन सक्यौँ कि सकेनौँ? सबैभन्दा पहिलो हेर्नुहोस्, भगवान्लाई चिनाउन सक्यौँ कि सकेनौँ? भगवान् गणेशजीको यस्तो हुनुहुन्छ, गणेशजीको सुँड हुन्छ, भोट ठुलो पेट हुन्छ। भगवान्लाई लगेर हेर्नुहोस् मन्दिरमा लगेर अब हेर्नुहोस्, अहिले त के हुन्छ भनेदेखि यसो विचार गर्नुहोस्, छोराछोरी जन्मायो, आमा बुबालाई त्यो छोराछोरी हेर्न यति गाह्रो हुन्छ, लगेर स्कुलमा लगेपछि कमसेकम दिनभरि त हेर्नु पर्दैन भनेर स्कुलमा लगेर एक वर्षदेखिको बच्चालाई लगेर स्कुलमा छोडिदिनुहुन्छ। अब कस्तो भयो, आमा बुबासँग समय छैन। अब विचार गर्नुहोस्, योभन्दा पहिला पहिला त हजुरका पिताजीले हजुरका हजुरबुवाले कहाँ कहाँदेखि नुन बोकेर ल्याएर पनि तपाईँहरूलाई पाल्नु भएको थियो, तैपनि समय थियो तपाईँलाई घरमै राखेर सबै संस्कार पनि दिनुहुन्थ्यो, यो गर्नुपर्छ यो गर्नु हुँदैन भनेर सबै सिकाउनु पनि भ्याउनुहुन्थ्यो, सबै गर्नु भ्याउनुहुन्थ्यो। तर अब हेर्नुहोस्, जति विकसित हुँदै गयो, जति राम्रो हुँदै गयो, झन् तपाईँहरूसँग समय छैन, सबै व्यस्त हुनुहुन्छ। त्यो संस्कार दिनुभयो कि दिनु भएन नातिहरूलाई? हेर्नुहोस्, अहिलेसम्म त अझै पनि बाँकी होला, किनभने हजुरआमा हजुरबा बाँकी हुन्जेलसम्म त कमसेकम नमाने पनि उसले मानेको छैन तैपनि राखेर बाबु यस्तो यस्तो भनेर भन्या भने सुन्नेलाई गाह्रो भइसक्यो, तर पनि छोड्नुहुन्न। भन्न खोजेको के हो भने त्यो संस्कार दिनुपर्छ। तपाईँलाई त्यही संस्कार दिएको होइन? हजुरबुवा कस्तो हुनुहुन्थ्यो, ज्योतिष प्रकाण्ड हुनुहुन्थ्यो, कस्तो संसार सबै हल्लाउनु भएको थियो, त त्यही संस्कारले हेर्नुहोस् अहिले सबै छोराछोरीमा सबै राम्रो। किनभने त्यो एउटाले मात्रै पनि कुलमा राम्रो गरेको छ भने त्यसको कुल सब राम्रो हुन्छ, सामान्य छैन। हामीले अब के बुझ्नुहोस् भनेदेखि अर्काको लागि हामीले केही पनि गरेको होइन, हामीले हाम्रै लागि गरेको हो। हामीले अर्काको लागि त संसारमा हामीले कथा सुन्छौँ, यो सत्सङ्ग गर्छौँ, ध्यान गर्छौँ, साधना गर्छौँ, सब आफ्नै लागि हो। ग्रह पूजा गर्छौँ भनेर कहिलेकाहीँ ग्रह लाग्यो भनेर गुरुहरूले पूजा गराउनुहुन्छ, मन्त्र पढाउनुहुन्छ। त्यो मन्त्र पढाएर पनि हुन त मेरो ज्योतिषै विषय हो, त मलाई लाग्छ के लाग्छ भनेदेखि हामीले बाहिरको सूर्य चन्द्रमालाई ठिक गर्नलाई हामीले पूजा गरे होइन, हामीले हामीभित्र एउटा, हामीभित्रै सबै ग्रहहरू छन्। हेर्नुहोस्, हामीले हामीभित्र भएको ग्रह, किनभने त्यो सूर्य नराम्रो भयो, शनि नराम्रो भयो भनेको हरेक ग्रहको एउटा एउटा अवधारणा छ। मनको केन्द्रित कसले गर्छ? चन्द्रमाले गर्छ। मान्छे सबैभन्दा रोगी मनबाट हुन्छन्। अब यहाँ हरेक बारम्बार कथामा त्यही भन्नुहुन्छ, मनैव मनुष्याणां कारणं बन्धमोक्षयोः बद्धं तु विषयासक्तं मुक्तं निर्विषयं मनः। मन मात्रै हो संसारमा मान्छेलाई सबैभन्दा बढी दुःख दिने, सबैभन्दा बढी सुख दिने। कहिलेकाहीँ विचार गर्नुहोस्, यति धेरै सुख हुनुपर्ने कुरा थियो तर तपाईँलाई आनन्दै आउँदैन। तर कहिलेकाहीँ सुखै नहुनुपर्ने कुरामा पनि आनन्द आइरहेको हुन्छ। कहिलेकाहीँ दुःखी नहुनुपर्ने कुरामा नि त्यही यत्रो कुराले कति दुःख दिइरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ। कहिलेकाहीँ दुःख हुनुपर्ने तर दुःखै हुँदैन भनेको मनले गराउँछ, जे गराउँछ सबै मनले गराउँछ। अब हेर्नुहोस्, ग्रह भनेको हामीले ग्रहको पूजा बाहिर गर्ने होइन, हामीले हाम्रै शरीरभित्र रहेको त्यो ग्रहको पूजा गर्ने हो। हरेक ग्रहको त्यही अनुसारको अवधारणा छ। हेर्नुहोस्, भागवत भगवानको अब बार्नुहुन्न भने पनि बार्नु होला। आज राजा परीक्षितलाई सुखदेव स्वामीजीले भन्दै हुनुहुन्छ, हे राजन, यसरी वृत्रासुर नाम गरेको दैत्य उत्पन्न भएको हुनेवाला कथा श्रवण गराउँदै हुनुहुन्छ। समय बित्दै गयो, त्वष्टा ऋषिले यज्ञ गर्नुभयो, यज्ञमा मन्त्र पढ्नु भएको, तर ह्रस्व दीर्घको बिग्रेको कारणले गर्दाखेरि के भयो, इन्द्र शत्रु विवर्धस्व, इन्द्रलाई मार्नेवाला होइन, इन्द्रद्वारा चाहिँ मर्नेवाला त्यस्तो राक्षसको जन्म भयो। वृत्रासुर नाम गरेको दैत्य जन्मियो। अब त्यो वृत्रासुरलाई आज्ञा दिन्छन् त्वष्टा ऋषिले, जाऊ गएर इन्द्रलाई मारेर आऊ, किनभने मेरो छोरोलाई गुरु बनाएर लग्यो र गुरु बनाएर लगेर यज्ञ गर्दै गर्दाखेरि मेरो गुरुलाई मार्यो, मेरो छोरालाई मारेको छ इन्द्रले, इन्द्रलाई गएर मारेर आऊ, त्यहाँबाट पठाउनुहुन्छ। वृत्रासुर जान्छ, युद्ध हुन्छ, जति युद्ध भए पनि त्यो युद्धमा मार्न सक्दैन, केही गर्न सक्दैन। त विचार गर्छन् सारा देवताहरूले, अब के गर्ने, एउटै उपाय छ, ननु स्वार्थ परो लोको न वेद परसङ्कटं यदि वेदनयासेत नेति नाह यधीश्वर। दधीची ऋषिको आश्रममा जान्छन्, भन्नुहुन्छ दधीची ऋषिको हड्डी ल्याएर मात्र यो मर्छ, नत्र भने मर्दैन। किनभने त्यो हेर्नुहोस्, यहाँ यो पनि भन्नुहुन्छ, अब मैले अघि पनि भने कसैको नसासँग सम्बन्धित र घुँडा दुख्नेसँग सम्बन्धित, ढाडहरू दुख्ने सम्बन्धित समस्याहरू छ भने यो ध्यान गर्नुहोस्, यसले ठिक हुन्छ। किनभने मैले आफैले हेरेको छु, मेरो आफ्नै माताजीलाई हिँड्न सक्नुहुन्न थियो, बोकेर लानुपर्ने स्थिति आइसकेको थियो, तर यो ध्यान गराउँदा गराउँदा अहिले आफै हिँड्ने आफै खाने हुनुभएको छ।
मैले अन्त होइन, आफ्नै घरमा पनि मैले गराएको छु यो। त्यो भएर यहाँहरूले यो मनन गर्नुहोस् र यो ध्यानलाई गर्नुहोस्। नशासँग सम्बन्धित समस्याहरू छन्, घुँडाहरूसँग सम्बन्धित समस्याहरू छन् भने पनि त्यो बिस्तारै निको हुन्छ, बिस्तारै कम हुन्छ। यो औषधि हो। अब यहाँ भन्दै हुनुहुन्छ त्यो ध्यान गर्दा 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 हड्डी यस्तो भएको छ, त्यो हड्डी यति बलियो छ, त्यो हड्डी ल्यायो भने मात्र यो मर्छ, नभए मर्दैन। त्यो कसको हड्डी? दधीची ऋषिको हड्डी। विचार गर्नुभयो, जिउँदै हुनुहुन्छ, हड्डी लिन कहाँ जाने? तैपनि देवताहरू गएर माग्छन्, हे भगवान् हजुरको हड्डी भयो भने त यो इन्द्र मर्छ, वृत्रासुर मर्छ रे, त्यो राक्षसलाई मार्न भए पनि मलाई त हड्डी चाहियो, त्यो पनि ढाडको हड्डी, मेरुदण्डको हड्डी चाहियो। अब कसैले आएर भने आमा हजुरको हड्डी चाहिँ दिनुहोस् मलाई चाहिएको छ भने पनि दिनुहुन्छ। आज भन्दै हुनुहुन्छ, ननु स्वार्थ परो लोको न वेद पर सङ्कटम यदि वेदनया चेत नेति नाह यदीश्वर। माग्ने र दिनेले, माग्नेले पनि दिनेवालाको भावलाई बुझिदिएदेखि हुने थियो। अरे मूर्ख हो, तिमीहरू त सबै स्वार्थी छौ, आफ्नो स्वार्थ पुरा गर्नको लागि त जे पनि माग्न आउँछौ। एकछिन गाली गर्नुहुन्छ तैपनि ठिकै छ, मेरो एउटा हड्डीले तिमीहरू सबैको रक्षा हुन्छ भने लिएर जाऊ। समाधिमा बस्नुभयो, योगद्वारा आफ्नो प्राणलाई खिच्नुभयो र प्राण निकाल्नुभयो। विश्वकर्मा स्वयं आउनुभयो, आएर त्यो हड्डी, ढाडको हड्डी मेरुदण्डलाई नै अस्त्र बनाउनुभयो। त्यही अस्त्र लिएर आज इन्द्र महाराज युद्ध गर्नका लागि भनेर आउनुभयो। वृत्रासुरसँग घमासान युद्ध हुन्छ, तर त्यो युद्धमा हेर्नुहोस् हातमा समातेको छ दधीची ऋषिको हड्डी इन्द्र महाराजले। त्यो देख्ने बित्तिकै मनमा भाव जाग्छ, यस्तो भाव जाग्छ, एउटा राक्षस हो तर राक्षसले पनि यहाँ यस्तो मार्मिक प्रार्थना गर्छ, भगवानसँग भन्छ, हाम्रो पनि त्यस्तो भाव हुँदैन होला, हामी त मानव हौँ, मानवको पनि बरु त्यस्तो भाव हाम्रो हृदयमा, त्यस्तो स्मरण र त्यस्तो भाव हाम्रो हृदयमा आउँदैन होला। तर एउटा राक्षसले भन्दैछ, अहं हरि तव पादैकमूलं दासानुदासो भवितास्मि भूय मनः स्मरेतां सुपतिर्गुणांस्ते गृणीत वा कर्म करोतु काय। भन्छ त्यो राक्षसले, हे भगवान मलाई सदैव अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय। हे भगवान मलाई जन्म दिनुहोस्, यो संसारमा पठाइदिनुहोस्, तर जतिचोटि जन्म दिए पनि मलाई हजुरको सेवा गर्नेवाला भक्तको पनि दासानुदासो, दासको पनि दास बनाएर पठाउनुहोस्। जसले हजुरको सेवा गर्छन्, जसले हजुरको श्रद्धा गर्छन्, हजुरलाई प्रेम गर्छन्, त्यस्तो हजुरलाई प्रेम गर्ने। हेर्नुहोस्, यदि भगवानलाई सच्चा भावले प्रेम गर्न थाल्नुभयो भने संसारमा सबलाई प्रेम गर्नुहुन्छ, कसैलाई पनि कोही देख्दा पनि रिस उठ्दैन, कोही देख्दा पनि घमण्ड हुँदैन। भन्दै हुनुहुन्छ, हे नाथ मलाई जन्म त दिनुहोस्, मान्छे बनाएर जन्माइदिनुहोस्, तर पनि कस्तो मान्छे बनाइदिनुहोस्, दासानुदासो भवितास्मि भूय। बारम्बार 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 जन्माउनुहोस्, तर दासको पनि सेवकको पनि सेवक बनाएर जन्माउनुहोस्। फेरि भन्दैछ त्यो राक्षसले, हेर्नुहोस् हामी त मानव हौँ, हाम्रो भाव हाम्रो हृदयमा पनि त्यस्तो भाव नआउन सक्छ, तर एउटा राक्षसको हृदयमा कस्तो भाव आएको छ। फेरि भन्दैछ, ननाक पृष्ठम न च पारमेष्ठ्यम। हे भगवान मलाई त न स्वर्ग चाहिन्छ, न नाक पृष्ठम न च पारमेष्ठ्यम, न मलाई कुनै त्यस्तो पद चाहिएको छ, मलाई ठुलो मान्छे पनि हुनु छैन, मलाई पद पनि चाहिँदैन, प्रतिष्ठा पनि चाहिँदैन। न योग सिद्धि पुनर्भवं वा, न योग चाहिन्छ, न योगद्वारा योग गर्दै जानुभयो भनेदेखि त त्यहाँबाट त सिद्धिहरू प्राप्त हुन्छ। अणिमा महिमा लघिमा गरिमा प्राप्ति प्राकम्य मिषित्व वशित्व आदि नाम गरेको सिद्धिहरू छ। त्यो सिद्धि भनेको हेर्नुहोस्, कसैले भनिदिन्छन् अहिले बागेश्वर बाबा हुनुहुन्छ, हामी सुन्छौँ देख्छौँ, त्यो सिद्धि हो। किनभने जति साधना गर्दै गयो, साधना गर्दै गएपछि त्यो सिद्धि हुन्छ। हनुमानजी हेर्नुहोस्, संसारमा सबैभन्दा पहिलो सिद्धिको साधना सबैभन्दा पहिलो भनेको हनुमानजी हुनुहुन्छ। हनुमानजीसँग सबै सिद्धि छ। एकैछिनमा ठुलो हुनुहुन्छ, एकैछिनमा सानो हुनुहुन्छ, एकैछिनमा बिलाउनुहुन्छ, एकैछिनमा आउनुहुन्छ।
त एकैछिनमा जस्तो रूप पनि जस्तो जस्तो चाह्यो, जस्तो मन लाग्यो त्यस्तै रूप धारण गरिदिनुहुन्छ। त्यो भनेको अणिमा महिमा गरिमा लघिमा ती सिद्धिहरू हुन्, ती सिद्धिहरूले प्राप्त गर्न सकिन्छ। त भन्दै हुनुहुन्छ मलाई हे भगवान त्यो सिद्धि पनि केही पनि चाहिएको छैन। न पुनर्भवं वा समञ्जसत्वा विरहैयकाङ्क्षे। तर मलाई जन्म दिए पनि हे नाथ मलाई विरही बनाएर जन्म दिनुहोस्, प्रेमी बनाएर मलाई जन्म दिनुहोस्, हजुरको प्रेममा मन सधैँ लागिरहोस्। फेरि भन्दैछ मलाई कस्तो प्रेम दिनुहोस्, प्रेम पनि उदाहरण सहित भन्दैछ त्यो राक्षसले। अजात पक्ष्याइव मातरम खगाः। एउटा चरो छ गुणमा, चरोले भर्खर बच्चा बनाएको छ, बचेडा, त्यो सानो बच्चा छ। आमा चाहिँ चारा खोज्नका लागि भनेर गएकी छिन्। अब त्यो चराको बच्चाले मेरी आमा त यहीँबाट गएकी थिइन्, न पखेटा छ। अजात पक्ष्याइव मातरम खगाः। त्यो चराको बच्चाले हेरिरहेको छ, न हिँड्न सक्छ न उड्न सक्छ, भोक लागेको छ, मेरी आमा कहिले आउनु होला र मैले खान पाउला भनेर त्यो कति प्रतीक्षामा हेरिरहेको छ। उसले त्यही बाटो मात्र हेर्छ, किनभने मेरी आमा त यही बाटोबाट जानुभएको थियो। फेरि भन्दै हुनुहुन्छ त्यति मात्र पनि होइन, स्तन्यं यथावत्सतराक्षुधारता। एउटा गाईको भर्खर बाछो जन्मेको छ, गौ माता चाहिँ चर्नका लागि भनेर जानुभएको छ। अब त्यो गाईको बाछोले स्तनपान गर्नका लागि कति भाव विह्वलित भएर त्यो बाटो हेरेर बसेको छ, भोकाएको छ त्यो गाईको बाछो। हे भगवान मलाई भने त्यस्तै प्रेम दिनुहोस् ताकि म हजुरको प्रतीक्षामा पनि त्यसै गरी सधैँ बाटो हेरेर बस्न सकौँ, सधैँ हजुर कहिले आउनु होला, हजुरले मलाई कहिले दर्शन दिनुहोला भन्ने त्यो भाव हृदयमा सधैँ होस्। फेरि भन्दैछ हेर्नुहोस् त्यो राक्षसले त्यति मात्र होइन, प्रियं प्रियैव युषितं विषण्ण मनोरविन्दाक्षति दृक्ष्यते त्वं। हे भगवान, एउटा प्रेमीको भर्खर विवाह भएको छ, श्रीमान चाहिँ विदेश गए। अब श्रीमतीले घरमा बसेर मेरो श्रीमान कहिले आउनुहोला भनेर हरेक दिन दिन गनेर बसेकी छिन्। जति त्यो विरहमा जति तडपेकी छिन् त्यस्तै मलाई पनि त्यो तडपना दिनुहोस् ताकि भगवानको प्रेममा भगवानको विरहमा म पनि त्यसै गरी तडपिन सकौँ। आज माग्दैछ एउटा राक्षसले, म मनोरविन्दाक्षति दृक्ष्यति त्वं। हे भगवान मलाई जन्म त दिनुहोस्, मानव बनाएर जन्माइदिनुहोस्, तर मानव बनाएर जन्म दिए पनि यो विकार रहित बनाएर जन्माइदिनुहोस्। विकारले सधैँ हेर्नुहोस् आफ्नै घरमा हेर्नुहोस् त विचार गर्नुहोस्, झगडा गर्नुहुन्छ, बाज्नुहुन्छ, कति लड्नुहुन्छ, सबैजना लड्ने जति सबै गइसके त्यो त हेर्नुभएकै छ। एक हात जमिनको लागि मुद्दा गरे, मामिला गरे, कस्तो लडे, कति झगडा गरे, बाँचुन्जेल एक दिन हाँस्न सकेनन्, एक दिन खुसी हुन सकेनन्। मरेपछि न त्यो जमिन लिएर गए न केही लिएर गए। अब मानवलाई हेर्नुहोस्, यो शास्त्रले मानवलाई मानव बनाउन सिकाउँछ, हामीलाई जिउने कला सिकाउँछ। हामी मानव हौँ, हेर्नुहोस् मनुष्य हौँ, तर मनुष्यलाई मानव बनाउने कला सिकाउँछ यो भागवतले। कथा त सुन्छौँ, एउटा राक्षसले कस्तो भन्दैछ, भगवानलाई कति प्रेम गर्दैछ, राक्षस हो, त्यो राक्षसको जस्तो भाव हामीमा पनि छैन। यहाँ भन्दै हुनुहुन्छ हे राजन, यदि मनुष्य भएर पनि भगवानमा त्यसै गरी श्रद्धा र प्रेम गर्यो भने काम त सबैले गर्नै पर्छ। मैले भनिहालेँ, भागवतले हामीलाई काम नगर्नु भनेर कहीँ पनि भनेको छैन, किनभने काम गर्न सिकाउने, पुरुषार्थ सिकाउने। हेर्नुहोस्, हामीले अस्ति कथा सुन्यौँ देवहूति महारानी र कर्दम ऋषिको। घरमा भगवान आउनुभएको छ, स्वयं भगवान कपिलदेव बनेर आउनुभएको छ, तर पनि कर्दम ऋषि घर छोडेर वनमा जानुभयो भगवानलाई नै पाउँछु भनेर। त यो कथाले हामीलाई के दिन खोजेको छ? कर्तव्य गर्न नछोड, जस्तो सुकै स्थितिमा पनि कर्म गर्नुपर्छ, कर्म नगरिकन हुँदैन। हामीले जति स्याहार गर्छौँ, जति हामीले जस्तो सामान्य बुझ्नुहोस्, असार लाग्यो, खेतमा जानुभयो, त रोप्नु पर्ने चाहिँ के थियो? धान थियो। तर धान रोप्न त गोड्नुपर्छ, पानी लगाइरहनुपर्छ, बरु मकै छरिदिन्छु भन्नुभयो, मकै छरिदिइराखेर आउनुभयो। हेर्नुहोस्, अब मङ्सिरमा चाहिँ धान काट्छु भनेर पाइन्छ?
जे लगाएको छ त्यही पाइन्छ। कर्म गर्नुपर्छ, कर्म नगरी हुँदैन। हामीले जस्तो कर्म गरेका छौँ त्यो फल त्रिभिर वर्षै त्रिभिर मासै त्रिभिर पक्षै त्रिभिर दिनै, 3 वर्ष 3 महिना 3 मास हामीले गरेको कर्म कहिल्यै पनि क्षीण हुँदैन। त्यो कर्मको फल भोग्नै पर्छ। आज वृत्रासुरसँग घमासान अब युद्ध हुन्छ। वृत्रासुरलाई इन्द्र महाराजले मारिदिनुहुन्छ। भगवान स्वयं सुखदेव स्वामीजीलाई राजा परीक्षितले सोध्नुहुन्छ, हे महाराज, मनुष्यको पनि त्यस्तो भाव आउँदैन भने एउटा राक्षसको कसरी त्यो भाव आयो? यो राक्षस को थियो? यसको पूर्वजन्मको वृत्तान्त सुनाइदिनुहोस् भन्दा अहिले पूर्वजन्म वृत्तान्त श्रवण गराउन लाग्नु भएको छ। आसीत राजा सार्वभौम शूरसेने सुवै नृप चित्रकेतुरिति ख्यातो यस्यासीद कामधुमहि। एउटा सुरसेन नाम गरेको देश थियो। त्यो देशमा चित्रकेतु नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। समय बित्दै गयो, राजाको एउटा दुईटा तिनटा हुँदै हुँदै 100वटा विवाह गर्नुभएको थियो। हेर्नुहोस्, सयौं पत्नी थिए तर सन्तान थिएनन्, एउटा पनि सन्तान छैन। अत्यन्तै पीडा थियो राजालाई, सन्तान होला कि भन्दा भन्दै 100वटा बिहे गरिसक्नुभयो तर सन्तान छैनन्। अत्यन्तै चिन्तित हुनुहुन्छ महाराज। एक दिन ऋषि महर्षिहरूको आगमन भयो, भन्नुहुन्छ हे भगवान, गुरुदेवहरूले चाहनुभयो भने त त्यस्तो यज्ञ गरेर याग गरेर मन्त्र पढेर, किनभने भन्नुभएको छ हरिवंश पुराण सुनेर भने पनि सन्तान चाहिँ पाउनै पर्छ, छोरा चाहिँ हुनै पर्छ। छोरो भएन भनेदेखि बरु विधान छ शास्त्रमा, हेर्नुहोस् नियमले गर्नुभयो भनेदेखि हुन्छ पनि, भएकै छ सबैतिर। लक्ष्य चन्नी लगाएर हुन्छ कि, किनभने धेरै विधानहरू छ, जति शास्त्रमा धेरै नियम छ, छोरो पाउने नियम छ, कोही के गर्नुपर्छ, कस्तो नियम पालना गर्नुपर्छ, के के गर्नुपर्छ, ती सब कुरा छन्। जसरी भए पनि छोरो चाहिँ पाउनै पर्छ भागवत भगवानको। त्यही भएर गुरु मैले पनि बुढेसकालमा भने नि पाएको हो भन्नुहुन्थ्यो बुवाले, होइन? भागवत भगवानको। ल हेर्नुहोस्, अहिले त्यही भएर त हेर्नुहोस् कस्तो आनन्द छ, कस्तो दिव्य छ। त यहाँ भन्दै हुनुहुन्छ, यही कुरा भन्दै हुनुहुन्छ, अब हे भगवान् मेरो त छोरो छैन, छोराछोरी छैनन्। अब छोराछोरी नभएपछि त कति चिन्ता हुन्छ। त हेर्नुहोस्, आज गुरुलाई भन्दै हुनुहुन्छ, अब हजुरले मन्त्र पढ्नुभयो भनेदेखि त, हजुरले ज्ञान दिनुभयो भनेदेखि त मेरो घरमा पनि छोरो हुन्छ, मलाई त छोरो जसरी भए पनि चाहियो। ऋषिहरूले भन्नुभयो, हेर बाबु तिम्रो त कर्ममा छोरो नै छैन, मैले कहाँबाट ल्याएर दिनु, तैपनि यत्रो गरिहाल्यौ, तिमीलाई म यो दिन्छु, यो जसलाई खुवाउँछु त्यहाँबाट छोरो हुन्छ। त लिएर गए राजाले। अब लगेर कसलाई दिने, अब विचार गरे, सबैभन्दा पहिलो विवाह गरेको त जेठी नै हो, अधिकार त जेठीकै छ। विचार गरे र राजाले त्यो जेठी श्रीमतीलाई खुवाए। अब गर्भ रह्यो, 9 महिना परिपूर्ण भयो, सन्तान जन्मियो। हे महाराज, अब राजाले 99 पत्नीलाई बिर्सन थाले, त्यही जेठीलाई मात्रै माया गर्न थाले। त्यही अब छोरो जन्माएकै छ। अब हेर्नु, सबलाई माया गर्न छोडे राजाले। अब समय बित्दै गयो, अरू रानीहरूले विचार गर्छन्, हिजोसम्म त कमसेकम छोरै नभए पनि हामीलाई आनन्द त थियो, राजाले त कमसेकम माया गर्दै आफ्नो पतिको प्रेम त पाइया थियो। अब त त्यो पनि छैन, यही जेठी मात्रै भनेका छन्, यही छोरो मात्रै भनेका छन्, कसैको नभएको छोरो। अब के गरेछन् उनीहरू, 99ले मिली सल्लाह गरे र त्यो छोरालाई विष खुवाएर मारिदिए। भागवत भगवानको बिहान उज्यालो भयो, राजा सधैँ खेल्न भनेर छोरासँग निक्लनुहुन्थ्यो, छोरा उठ्दैन, 9 बजिसक्यो, 10 बजिसक्यो, जानुभएको जाँदाखेरि त छोरो त मरिरहेको छ। उत्तिष्ठता ततैमे शिशवो वयस्या। सम्झाउनुहुन्छ, हे बाबु उठ उठ भन्नुहुन्छ, रुनुहुन्छ, विलाप गर्नुहुन्छ। दैव संयोग रुँदै हुनुहुन्थ्यो, नारद ऋषिहरू फेरि त्यही बाटो हिँड्दै हुनुहुन्थ्यो, देखिहाल्नुभयो। फेरि बोलाउनुहुन्छ, समात्नु भएको छ खुट्टामा, हे भगवान् हजुरले चाहनुभयो भने त मेरो यो मरेको छोरो पनि उठ्छ भन्नुहुन्छ, गाली गर्नुहुन्छ, हे भगवान् हजुरले जसरी पनि उठाउनु पर्यो भन्नुहुन्छ। ऋषिले सम्झाउनुहुन्छ, हेर गइसकेको छ, तिमी ढिपी नगर। तर त्यो जीवात्मालाई फेरि उठाउनुको लागि अनुरोध गर्नुभयो, यति विलाप गर्नुभयो चित्रकेतु राजाले। नारद ऋषिले त्यो फेरि मरेको छोरालाई फेरि जगाइदिनु भयो। पिताजी अङ्कमाल गर्नका लागि भनेर कुद्दै कुद्दै आउनु लाग्नु भएको, टाढैबाट भन्छ पख्नुहोस् पख्नुहोस् भन्छ, तपाईँ को हो भन्छ, छोरोले सोध्छ बाबुलाई।
गरेका साथ
पिताजीले भन्नुहुन्छ म त तिम्रो पिताजी हुँ। त्यो जीवात्माले भन्दैछ, कस्मिन् जन्मन मही मह्यं पितरो मातरो भ्रमण कर्मभिर्भ्राम्यमाणस्य देवतिर्यङ् नृयोनिषु। अरे हजुर कुन जन्मको पिता हुनुहुन्छ? म त हजुरको सबैभन्दा ठुलो शत्रु हुँ। नारद ऋषिले सबै कुरा भनिदिनु भयो, हेर बाबु तिम्रो छोरो होइन यो, तपाईँलाई दुःख दिन भनेर छोरो बनेर आएको हो। किनभने यी सबै यसो हेर्छ, अघि विष खुवाएर मार्ने आमाहरू पनि झन् त्यहाँ छेउमा बसेर रोइरहेका छन् आँसु खसाली खसाली। सबै थाहा छ बिचरा भन्छ। हेर्नुहोस्, भनेको संसारमा यहाँ एउटै कुरा वर्णन गर्न खोज्नु भएको छ, एउटै कुरा हामीलाई बुझाउन खोज्नु भएको छ। सबैभन्दा के भन्नुभयो अब हेर्नुहोस् है, सन्तान नभए पनि हुँदैन, तर सन्तान राम्रो हुनुपर्छ भने सत्कर्म गर्नुपर्छ भन्न खोज्नु भएको। यदि कर्म राम्रो छैन, कर्म राम्रो गरिएको छैन भने सन्तान त हुन्छ, तर सन्तान भएर पनि मूर्ख सन्तान भयो भनेदेखि त बरु नभएकै ठिक छ। सच्चिदानन्द भगवानको। हेर्नुहोस् आज भन्दैछन् तिम्रो सबैभन्दा ठुलो शत्रु नै छोरो बनेर आयो। किनभने सानैमै मरेपछि त के भयो, कति पीडा हुन्छ आमा बाउलाई। सबैभन्दा बढी पीडा संसारमा आफन्तले दिन्छन्, त्योभन्दा अरू कसैले पनि दिँदैनन्। मनन गर्नुहोला, तपाईँलाई पनि सबैभन्दा नजिकको मान्छेले, सबैभन्दा नजिकको मान्छेले जति पीडा अरू कसैले पनि दिँदैन। सबैभन्दा बढी पीडा कसले दिन्छ? नजिककै मान्छे, छोराछोरी, श्रीमान श्रीमती, इष्टमित्र बन्धु बान्धव, यही नजिकैले दिने हुने पीडा। किनभने टाढाको मान्छेसँग त न भेट हुन्छ न केही हुन्छ, एकछिन भेट होला सक्यो। तर पीडा कसले दिन्छन्? आफन्तले दिन्छन्, नजिकको मान्छेले दिन्छन्। त्यो भएर भन्दै हुनुहुन्छ हामीले हेर्नुहोस्, जिउने कला सिकाउँछ भागवतले, यत्तिकै भन्नुभएको छैन। अब हामीले के बुझ्नु पर्यो हेर्नुहोस्, हामीले बुझ्नुपर्ने कुरा हो यो। किनभने हजुरको घरमा पनि त्यस्तो छ, श्रीमानले दुःख दिनुहुन्छ, श्रीमतीले दुःख दिनुहुन्छ, छोराले दुःख दिन्छन्, छोरीले दुःख दिन्छन् भने सम्झिनुहोस् कि मेरो पूर्वजन्मको सबैभन्दा ठुलो शत्रु यही थियो। आनन्दित हुनुहोस्, उसले दुःख दियो भनेर दुःख नमान्नुहोस्। कमसेकम आफू हेर्नुहोस्, संसारमा तपाईँको यो सबै यो शरीरसँगको नाता हो, यो भावलाई बुझ्नुभयो भने संसारमा तपाईँ कुनै दिन पनि जतिसुकै छोरै मऱ्यो भने पनि छोरी मऱ्यो भने पनि दुःखी हुनु पर्दैन। संसारमा यो यस्तो ज्ञान दिनुहुन्छ, त्यही भएर हेर्नुहोस् अमर बनाउने कथा हो यो, मान्छेलाई अमर बनाउने कथा हो भागवत, सामान्य होइन। त हामीले बुझाउन सक्ने नसक्ने आफ्नो ठाउँमा छ, तर पनि हेर्नुहोस् कस्तो ज्ञान दिँदै हुनुहुन्छ। संसारमा हामी दुखी हुने भनेको यही इष्ट मित्र बन्धु बान्धव, यही कारणले दुखी हुन्छौँ। त भन्दै हुनुहुन्छ त्यो बन्धु बान्धवले यदि दुःख दिन थाल्यो भने सम्झनुहोस् कि त्यो सबैभन्दा ठुलो शत्रु थियो। आफ्नो लागि गर्ने आफैले मात्रै हो, आफूले जे गर्नुहुन्छ त्योभन्दा बढी अरू कसैले केही गर्न सक्दैन। त्यो भावलाई स्मरण गर्नुहोस्। हेर्नुहोस्, जिउने कला सिकाउँछ भनेको यत्तिकै होइन नि। जिउने कला भनेको कसरी खुसी भएर जिउने, कसरी आनन्दित भएर जिउने। संसारप्रति हामीले खुसी हुनको लागि पनि श्रीमान चाहियो, श्रीमती चाहियो, घर चाहियो, जग्गा जमिन चाहियो होइन। हामी खुसी हुनका लागि त आफू सिङ्गो भएपछि अरू खुसी हुनका लागि केही चाहिएन। आत्मा राम सबैभन्दा पहिलो शिक्षा हो यो। त भन्दै हुनुहुन्छ हे राजन, आज राजाले विचार गर्नुहुन्छ सबैभन्दा ठुलो शत्रु रहेछ, म बेकामा रोइरहेँ, यत्रो आपद मलाई, शत्रु मर्दाखेरि त किन रुन्थेँ म। त राजाले मन बुझाउनु भयो र विचार गर्नुहुन्छ अब भगवान्लाई प्राप्त गर्छु भनेर नाम जप गर्न लाग्नुभयो र भगवान्लाई प्राप्त गर्ने भनेर हिँड्न लाग्नुभयो। समय बित्दै गयो। दोस्रो जन्ममा चित्रकेतु नै विद्याधर भन्नुभएको थियो। के भयो भने एक दिन विमानमा चढेर आकाश मार्ग हुँदै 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 जाँदै हुनुहुन्थ्यो। तर के भयो, माता पार्वती महारानीलाई काखमा राखेर भोलेनाथले सत्सङ्ग सुनाइरहनु भएको थियो, सद्ज्ञान दिइरहनु भएको थियो। ऋषि महर्षिहरू सब हुनुहुन्छ, मातालाई राख्नु भएको छ छेउमा र कथा सुनाइरहनु भएको छ। देख्छन्, यसो देख्ने बित्तिकै अरे यो कस्तो स्त्री लम्पट हो, एकछिन कथा सुनाउन्जेल पनि आफ्नो बुढीलाई छोड्न नसक्ने, गाली गर्छ। हेर्नुहोस्, भोलेनाथलाई त गाली गरे कि माया गरे कि, भोलेनाथ आनन्द हुनुहुन्छ, आनन्दमा हुनुहुन्छ भोलेनाथ। तर माताले विचार गर्नुहुन्छ म मेरो श्रीमानसँग पनि बस्न नपाउने। रिस उठ्छ मातालाई, श्राप दिनुहुन्छ, अरे मूर्ख त राक्षस हुन परोस् भनेर श्राप दिनुहुन्छ। त्यही श्रापका कारणले गर्दा आज चित्रकेतु नै वृत्रासुर भनेर जन्मनु भएको थियो। तर भगवती आमाले श्रापै दिए पनि आशीर्वाद दिनुभएको थियो। राक्षस भए पनि त्यो भाव चाहिँ भुलेन र भगवानलाई प्रार्थना गर्यो र अन्तिममा परम गतिलाई प्राप्त गर्यो। भागवत भगवानको। फेरि सोध्नुहुन्छ, हे भगवान, राक्षस कुलमा जन्मेर पनि हजुरले भन्नुभयो कसरी वायु हामी सुन्छौँ 49 प्रकारका वायुहरू छन्, राक्षस कुलमा जन्मेका हुन् यी वायुहरू। तर राक्षस कुलमा जन्मेर पनि कसरी देवताको भक्त भए, देवगण भए, यो बताउनुहोस् भनेर सोध्नुहुन्छ। र माता दितिले गर्नुभएको पुंसवन व्रतको बारेमा वर्णन गर्दै हुनुहुन्छ। हे राजन, वरदो यदि मे ब्रह्मन् पुत्रमिद्रहणं वृणे अमृत्युं मृतपुत्राहं ऐन मे घातितौ सुतौ भन्नुहुन्छ। हेर्नुहोस्, अत्यन्तै मार्मिक कथा सुनाउनुहुन्छ माता दिति महारानी। आमा जस्तो भए पनि सन्तानको राम्रै होस् भन्ने कामना माताजीहरूलाई हुन्छ, आमाहरूलाई हुन्छ। त आज माताले विचार गर्दै हुनुहुन्छ, मेरो छोराहरू चाहिँ सदैव दुःख मात्रै पाउँछन्, राजा हुन पनि पाउँदैनन्, स्वर्गमा सबै देवताको मात्रै राज्य छ, सधैँ आफ्नो छोराले दुःख पाएको देख्नुभएको छ। विचार गर्नुहुन्छ अब के गर्ने, एउटै उपाय छ, आफ्नै पतिलाई खुसी गराउँ। अब किनभने पतिव्रता नारी हुनुहुन्छ, खुसी गराउनुहुन्छ कश्यप ऋषिलाई र माग्नुहुन्छ, म त यस्तो वरदान दिनुहोस् कि मैले इन्द्रमिद्रहणं वृणे पुत्रमिद्रहणं वृणे, यस्तो पुत्र चाहिएको छ मलाई कि स्वर्गलाई पनि हराउन सकियोस् र स्वर्गको राजा बन्न सकोस्, त्यस्तो मलाई छोरो दिनुहोस्। त भन्नुहुन्छ एक वर्षसम्म नियम पालना गर्नुपर्छ। अब हेर्नुहोस्, गर्भ विज्ञानको यहाँ यति धेरै वर्णन गर्नुभएको छ। हामीले गर्भमा जे सिकेका हुन्छौँ सबैभन्दा पहिलो हामीले त्यही सिकेर जन्मन्छौँ, यो कुरा विचार गर्नुहोला। हरेक कथाले, हरेक दृष्टान्तले, हरेक इतिहासले हामीलाई यही सिकाउनुहुन्छ। हामीले जस्तो सिकेका छौँ, जस्तो जानेका छौँ, आमाको गर्भमा जन्मिँदाखेरि त्यही नै जानेर जन्मन्छौँ सबैभन्दा पहिला। त्यही भएर हेर्नुहोस्, अहिले आजभोलि टिकटक र फेसबुक धेरै हेर्नुहुन्छ, त्यही भएर जन्मिँदाखेरि नाच्न जान्ने, मेरो छोरी त मेरो छोरा त नाच्न जान्छ भनेर मक्ख नपर्नुहोस्। किनभने सबैभन्दा 24 घन्टा त्यही हेर्नु भएको छ, 24 घन्टा त्यही हेर्नु भएको छ भने के जन्मिन्छ छोराछोरी चाहिँ? धेरै मक्ख पर्नु पर्दैन आमाहरू, विचार गर्नुहोस्। यहाँ प्रष्ट भन्नुभएको छ, 9 महिनासम्म, 1 वर्षसम्म माता पिताको व्यवहार जस्तो हुन्छ, जस्तो कर्म गरेका छन्, त्यो सन्तान जन्मिँदाखेरि नै त्यही कुरा सिकेर जन्मिन्छन्। त्यो भएर गर्भमा हुँदाखेरि सत्सङ्ग सुन्नु। अब हेर्नुहोस्, कथा सुन्नु भएको छ, नारद ऋषिले लगेर कयाधु आमा हिरण्यकश्यपको पत्नी कयाधुलाई लगेर राख्नुहुन्छ। आमाको त हेर्नुहोस् महिना बढ्दै जान्छ, पेट ठुलो हुँदै जान्छ, कति गाह्रो भएको छ। अगाडि बस्नु भएको छ, निदाउनु भएको छ, तैपनि नारद ऋषिलाई यसो हेर्नुहुन्छ, भित्रको पेटको बच्चाले सुनिरहेछ कथा त, सुनाइरहनुहुन्छ सुनाइरहनुहुन्छ, कथा सुन्दै जान्छन्। जन्मदैखेरि भगवानको भक्त बनेर जन्मन्छन्। जति पनि कथा सुन्नुहुन्छ हामीलाई हेर्नुहोस्, त्यही भएर मानव बनाउने कला सिकाउँछ यो इतिहासले, भागवतले हामीलाई हामी कस्तो बन्ने, हाम्रा सन्तान कस्ता पाउने, कस्तो बनाउने, यी सब कला सिकाउँछ त भन्नुहुन्छ। त्यो भएर कहिल्यै पनि नराम्रो कुरातिर मन नलगाउनुहोस्। अब हेर्नुहोस्, अब यहाँ भन्दै हुनुहुन्छ माताजीलाई, हेर्नुहोस्, संवत्सरम धारयिष्यति, एक वर्षसम्म धारणा गर्नुपर्छ, एक वर्षसम्म नियमलाई पालना गर्नुपर्छ। सायंकालमा सुत्नु हुँदैन, यसको नियम छ। भगवानलाई भज्नुपर्छ, भगवानलाई स्मरण गर्नुपर्छ, कथा सुन्नुपर्छ, भगवानलाई सदैव मनमा भजिरहनुपर्छ र एक वर्षसम्म ब्रह्मचर्य व्रत धारण गर्नुपर्छ। यसरी अनेक प्रकारका नियमहरू छन्, त्यो नियमलाई पालना गर्नुपर्छ। सबै नियम सिकाउनु भयो र जानुभयो, फेरि विचार गर्नुहुन्छ, नियम त सिकाएँ, अब सबै नियम पालना भयो भनेदेखि त दिव्य छोरो जन्मिन्छ, संसारलाई चलाउनेवाला त्यस्तो पुत्र जन्म हुन्छ। अब के गर्ने, फेरि विचार गर्नुहुन्छ, एउटा न एउटा त दोष हुनै पर्छ, के गर्ने? जानुभयो, गएर इन्द्रलाई गएर भनिदिनुहुन्छ, हेर तिम्री सानी आमाले, सौतिनी आमाले यस्तो व्रत धारण गर्दै हुनुहुन्छ, त्यो पनि तिमीलाई नै मार्नका लागि, छोरो जन्माउनको लागि गर्दैछन्, विचार गर भनेर गएर भनिदिनु भएछ। धेरै माया लाग्यो। हेर्नुहोस्, पत्नी त दुइटै आफ्नै पत्नी हुन्, छोरो पनि आफ्नै हो। किनभने जसले राम्रो काम गर्छ, दुईटा तिनवटा छोरा छन् भने पनि सबभन्दा राम्रो काम गर्नेलाई अलिक बढी पितामाताले माया गर्नुहुन्छ अरे। अब देखाउनलाई सबै उस्तै गरेको देखाए पनि भित्रबाट त्यो भाव हुन्छ अरे। जसले सबैलाई राम्रो गर्छ त्यसलाई अलिक बढी माया हुन्छ।
त त्यही भयो, गएर सुनाइदिनु भयो, हेर बाबु तिम्री सौतेनी आमाले एउटा व्रत गर्दैछन्, एक वर्षसम्म यदि यो व्रत पुरा भयो भने तिमीलाई पनि मार्नेवाला सन्तान जन्मिन्छ, त्यो भएर विचार गर। इन्द्र आउनुभयो, आएर भेष बदलेर आएर आमाको सेवा गर्न थाल्नुभयो। एक दिन सायंकालको समयमा माता दिति महारानी निदाउनुभयो, हाई गर्नुभएको थियो मुखबाट। इन्द्र महाराज सानो सूक्ष्म रूप धारण गरेर गर्भमा प्रविष्ट हुनुभयो। गर्भमा गएर त्यो बढेको बालकलाई मार्न भनेर काट्न लाग्नुभयो, दुई टुक्रा पार्नुभयो, तैपनि मरेन। त्यसलाई फेरि 4 टुक्रा पार्नुभयो, 7 टुक्रा पार्नुभयो, त्यसलाई 49 टुक्रा पार्नुभयो, तैपनि मरेनन्। ती 49 टुक्राले भन्न थाले, हे दाजु हामी हजुरकै भाइ हौँ, हामीलाई नमार्नुहोस्, हामीलाई मार्नु पर्दैन, बरु हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्न तयार छौँ, हामीलाई नमार्नुहोस्। ती 49 ती गर्भमा बढेका टुक्राहरू नै के भए, शिशु बने, 49 शिशु बने। एउटा पाउन भनेर दिति माताले व्रत गर्नुभएको, तर एउटा दुईटा तिनवटा हुँदै हुँदै 49वटा जन्मे। 50औँको पालामा त इन्द्र स्वयं जन्मे महाराज। मातालाई सबै थोक थाहा भयो, सब आफ्नै पतिलाई पनि श्राप दिनुहुन्छ, सबलाई श्राप दिनुहुन्छ र समय बित्दै जान्छ। यसरी दिति माताको गर्भबाट जन्मेर पनि आज देवगणमा गएर वायु बनेर बस्नुहुन्छ। हामी भन्छौँ 49 वायु छन्, हेर्नुहोस् है, यहाँ वायु छन् भन्नु भएन, 49 प्रकारका वायु छन्। वायुको उत्पन्न यसरी हुन्छ। दिति माताको गर्भमा इन्द्रले गएर काटेर एउटा वायुलाई 49 बनाएर यसरी जन्माउनुहुन्छ भागवत भगवानको। त्यही भएर वायुलाई हामी पूजा गर्छौँ, किनभने देवतुल्य मान्छौँ हामीले वायुलाई, देवताको दर्जा दिएका छौँ। किनभने इन्द्रले लिएर जानुहुन्छ लगेर, किनभने वायु नभइकन त हुँदैन। त हेर्नुहोस्, अर्को पनि एउटा कुरा बुझ्नुहोस्, हाम्रो शास्त्रले हरेक प्रकृतिलाई पुज्न सिकाएको छ। गाईलाई पुज्न सिकाएको छ, वायुलाई पुज्न सिकाएको छ, हावालाई पुज्न सिकाएको छ। हर चिजमा हामीले अरू केही होइन, सबलाई पोजिटिभ गराउँछन्। हेर्नुहोस्, हामी संसारमा भएको सब चिजलाई पोजिटिभ, यस्तो सकारात्मक बनाउन सिकाउनुहुन्छ। हर कथाबाट, हर दृष्टान्तबाट मानवलाई नै सकारात्मक बनाउने त्यो ज्ञान दिनुभएको छ भागवत भगवानको। अब 19औं अध्यायमा गएर भन्दै हुनुहुन्छ, तस्य वेदितुमिच्छामि येन विष्णु प्रसीदति। त्यो व्रतको पनि विधान भन्नुहोस्, कसरी व्रत गर्नुपर्छ, त्यो पुंसवन व्रत भनेको के हो, कहिलेबाट सुरु गर्नुपर्छ, कसरी व्रत गर्नुपर्छ, त्यसको नियम के छ, के के अवधारणाहरू छन्, के के पालना गर्नुपर्छ, त्यो व्रत गर्नाले कस्तो फल मिल्छ, त्यो पनि बताइदिबक्सियोस् भनेर सोध्नुहुन्छ। शुकदेव स्वामीजीले बताउँदै हुनुहुन्छ पुंसवन व्रतको बारेमा। मा शुक्ले मार्गशिरी पक्षे, मार्गशीर्ष महिनाको शुक्ल पक्षबाट यो व्रत शुभारम्भ गरिन्छ। यो पुंसवन व्रत भगवान नारायणको उपासना गरेर यो व्रतलाई पालना गर्नुपर्छ। अब के के मिल्छ त्यो पनि भन्दै हुनुहुन्छ। कन्या च विन्देत समग्र लक्षणम, यदि कसैको विवाह भएन भनेदेखि यो व्रत गर्नुभयो भने कन्या च विन्देत समग्र लक्षणम वरं त्ववीरात किल विषागतिम, त्यस्तो वर पाउनुहुन्छ रे। जो मनले सोचेको छ त्योभन्दा पनि राम्रो वर पाइन्छ। अब कसैको विवाह भएन, केटाको विवाह भएन भने पनि त्यही अनुसारको सुन्दरी युवती पाइन्छ, त्यही अनुसारको मन पर्ने त्यस्तो युवतीसँग विवाह हुन्छ। अब हेर्नुहोस् भन्दै हुनुहुन्छ, फेरि कसैलाई सुन्दरी हुन मन लागेको छ, राम्रो हुन मन लागेको छ भने पनि यो व्रत एक वर्ष धारण गर्दाखेरि त्यो उसको मुहारमा त्यस्तो तेज आउँछ, त्यस्तो आभा मण्डल आउँछ कि त्यो आभा मण्डलले उसको सबै नकारात्मक भाव जति सबैलाई मेटिदिन्छ, त्यस्तो ऊर्जा आउँछ। धन चाहियो, सम्पत्ति चाहियो, वैभव चाहियो, जे चाहिए पनि यो व्रत गर्नाले सबै थोक मिल्छ। पुत्र छैनन्, छोरा छैनन्, छोरी छैनन् भने पनि पुत्रको र पुत्रीको प्राप्ति गराउन सामर्थ्य भएको यो पुंसवन व्रत छ। यो व्रतलाई पुंसवन नाम गरेको यो व्रत छ, एक वर्ष धारण गर्नुपर्छ। जसले यो व्रत गर्नुहुन्छ, मृत प्रजा जीव सुता धनेश्वरी सुदुर्भगा सुभगा रूपमग्र्यम, अत्यन्तै सुन्दर रूप हेर्नुहोस्, अप्सरा जस्तो बनाइदिनुहुन्छ अरे यो व्रत गर्यो भनेदेखि सबै कुरा प्राप्त हुनेवाला यो पुंसवन नाम गरेको व्रतका साथमा षष्ठ स्कन्ध 19औं अध्यायले भरिपूर्ण भएको अत्यन्त मार्मिक लीला राजा परीक्षितलाई शुकदेव स्वामीजीले गङ्गा सागरका बीचमा श्रवण गराउनुभयो। हामीले पनि जुन कथा नैमिषारण्य भूमिमा शौनकादि 88,000 ऋषिगणहरू जसलाई सुत पौराणिकजीले सुनाउनुभयो, हामीले पनि यथामतिले समस्त पाण्ड्य वंशमा उत्पन्न।